मेरो अध्यात्म टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम देवस्थलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। कार्यक्रम प्रस्तुता म बालचन्द्र अधिकारी। दर्शकवृन्द, देवस्थल कार्यक्रमबाट हामीले यहाँहरूलाई नेपालमा भएका विभिन्न धाम, तीर्थस्थल, मठ, मन्दिर, चैत्य विहार, नदी नाला, यसै गरी विशेष ठाउँहरूको बारेमा विशेष प्रस्तुति प्रदान गर्दै आइरहेका छौँ। र यसै क्रममा आज हामी बुढा नीलकण्ठ नगरपालिका वार्ड नम्बर 6 मा रहेको बाल राघव सेवाश्रममा आइपुगेका छौँ। नेपालमा यस्तो बिरलै मात्र मन्दिर छ जुन मन्दिरमा भगवान बाल राघवको विग्रह छ। हुन त भगवान रामको विग्रह नभएको मन्दिर अन्त नहोला, अन्त होला, त्यो दोस्रो पक्ष भयो। तर भगवान बाल राघवको विग्रह त्यो पनि नेपालको अत्यन्त परम नगरी यो काठमाडौँ जिल्लामा हुनु अत्यन्त दुर्लभको विषय हो। हामी यो बाल राघव सेवाश्रमको प्राङ्गणमा छौँ र यहाँ कस्तो प्रकारको भगवानको विग्रह स्थापना गरिएको छ, यस आश्रममा के के गतिविधि हुन्छन् र यहाँ दर्शन गर्नाले के फल प्राप्त हुन्छ र यसको समग्र पक्षको बारेमा यहाँहरूलाई हामीहरू जानकारी दिने नै छौँ। यसै क्रममा लागौँ अब मन्दिरको केन्द्र भागतर्फ। दर्शकवृन्द, हामी बाल राघव सेवाश्रमको प्राङ्गणमा छौँ। ऐतिहासिक दृष्टिकोणले यसको परिप्रेक्ष्य ज्यादै पुरानो नभए पनि नेपालको लागि यो अत्यन्त अनौठो प्रकारको मन्दिर र नेपालमा अन्त नभएको मन्दिरमा एकमा पर्दछ। अझ भनौँ भगवान राम, त्यसमाथि पनि बाल राघवको दर्शन गरेपछि हाम्रा सारा मनोकामनाहरू पुरा हुने रामायणमा पनि उल्लेख छ र अन्य शास्त्रमा पनि उल्लेख छ। र वास्तवमा यस्तो प्रकारको मन्दिर बनाउने प्रेरणा कहाँबाट प्राप्त भयो त? र नेपालको परिप्रेक्ष्यमा भन्नुपर्दा विभिन्न प्रकारबाट विभिन्न माध्यमबाट कथा वाचनहरू हुने गर्दछन्, तर साँच्चीकै कथा यस्तो कथा होस् जुन कथा श्रवण गर्दाखेरि हाम्रो आँखा रसाओस्, हाम्रो हृदय अत्यन्त प्रफुल्लित होस्, गदगद होस्। कथा वाचनको क्षेत्रमा लगायत विभिन्न धार्मिक तथा सामाजिक कार्यमा अत्यन्त व्यस्त व्यक्तित्व हुनुहुन्छ भागवत रत्न काश्यप। उहाँको तत्त्वावधानमा यो बाल राघव आश्रमको सेवाश्रमको निर्माण भएको हो।
यस आश्रमको संस्थापक व्यक्तित्व हुनुहुन्छ हामीसँग, उहाँसँग हामी छोटो कुराकानी गर्छौँ। यो आश्रम स्थापनाको प्रेरणा कहाँबाट प्राप्त भयो र नेपालमा यो आश्रम स्थापना गर्नुको लक्ष्य पनि के हो? आखिर भारतमा नजिकै भारतमा यो मन्दिर त छँदै थियो, तर नेपालमा त्यहाँमाथि बुढानीलकण्ठ नगरपालिकाको वडा नम्बर 6 मा यो नन्दीग्राम क्षेत्रमा यो आश्रमको स्थापना किन हुन्छ र के को लागि भइरहेको छ, हामी छोटो कुराकानी गर्छौँ। लागौँ उहाँसँगको कुराकानीतर्फ। हजुर गुरु नमस्कार।
जय श्रीराम।
हजुर,
म आज साह्रै खुसी छु, हजुरहरू आइबक्स्यो हाम्रो राघव आश्रममा। 2070 सालमा हामीले नेपालमै नभएको कमल पोखरीमा श्रीरामचरितमानस अष्टोत्तर गऱ्यौँ र त्यहाँ भक्तहरूलाई मैले अनुरोध गरेँ। मैले पनि इष्टदेव मानिराखेको बालराघव भगवान्, अनि त्यसपछि भक्तहरूलाई अनुरोध गरेर मैले ल अब बालराघव सेवाश्रम निर्माण गर्नु पर्यो भनेर मैले अनुरोध गरेपछि सबै भक्तहरू एकदम उत्साहित हुनुभयो र सबै भक्तहरूले चाहिँ नि चन्दा दिनुभयो र उहाँहरूको पैसाले यो हामीले जग्गा किन्यौँ। जग्गा पनि कसरी किन्यौँ भन्दाखेरि बालराघवकै नाममा जग्गाको लाल पूर्जा बनाएर अनि त्यसपछि नक्सा पास सहित गरेर हामीले विधिवत रूपमा चाहिँ यो बालराघव सेवा निर्माण गऱ्यौँ, सेवाश्रमको निर्माण गऱ्यौँ। र अहिलेसम्म यहाँ पूजा भगवानको सेवा कैङ्कर्य विधिवत रूपमा वैदिक विधि अनुसारको भइराखेको छ। र हामीले यो बालराघव सेवाश्रममा प्रत्येक साल श्रीरामचरितमानसको प्रवचन पारायण अनुष्ठानहरू गर्दै आएका छौँ र सबै भक्तहरूको हामीलाई सहयोग मिलेको छ, सबै भक्तको माया हामीले पाएका छौँ। र बन्दौँ बाल राम स्वरूप श्रीराम भनेर भगवान् शिवजीले रामचन्द्रलाई बालरामलाई चाहिँ इष्टदेव बनाइबक्सेको हुनाले मैले पनि इष्टदेव चाहिँ बालरामलाई नै बनाएको छु। त्यसैले यो बालराघव सेवाश्रम निर्माण भएको हो।
हजुर गुरु, यहाँनिर कुरा के जोडिन्छ भने राम मन्दिर काठमाडौँ 32 पुतलीमा छ, बालराघवको मूर्ति भने विग्रह भने मन्दिर भने नेपालमा अन्त देखिँदैन, पाइँदैन। तर यहाँलाई बालराघवको मूर्ति बनाउन भनौँ अथवा आश्रम बनाउन यहाँको एउटा इष्टदेव मात्र भएर हो अथवा नेपालको इतिहासमा भन्ने हो भने एउटा पर्यटकीय क्षेत्रबाट धार्मिक क्षेत्रबाट पनि भगवान् बालराघवको मूर्ति बनाउनु त यो नेपालको लागि अत्यन्त गर्वको कुरा हो। के छ यहाँमा प्रेरणा कहाँबाट पाउनुभयो? यो आश्रम अथवा यहीँ बनाउन अथवा यहीँ स्थापना गर्छु भन्ने प्रकारको भावना कहाँबाट इङ्गित भयो?
प्रेरणा चाहिँ मलाई मेरो गुरुदेवले पनि मलाई सधैँभरि रामको बारेमा चर्चा गरिबक्सन्थ्यो। अनि गुरुले चाहिँ बाबु तिमी सक्छौ भनेदेखि बालराघवको एउटा मूर्ति मन्दिर बनाऊ भनेर मलाई गुरुले पहिला सुरुमै पढाउँदाखेरि नै भनिबक्सेको थियो। र मैले बालराघवलाई अत्यन्तै प्रेमले इष्टदेव मानेको हुनाले मैले भक्तहरूसँग अनुरोध गरेँ र नेपालमा कहीँ पनि छैन यस्तो किसिमको बालराघवको एउटा मात्रै त्यो सिङ्गल विग्रह भएको मन्दिर हाम्रो बालराघव मात्रै हो। र हनुमानजी हामीले थापना गरेका छौँ। तर जहाँ पनि राम दरबार भनेको चाहिँ कस्तो भने राम सीता लक्ष्मण हनुमानजीको मन्दिर बनेको देखिन्छ, तर हाम्रो बालराघव चाहिँ केवल सिङ्गल विराजमान हुनुहुन्छ, हनुमानजी साथमा विराजमान हुनुहुन्छ। मलाई गुरुको प्रेरणाले र भक्तहरूको इच्छा अनुसार र मेरो पनि हृदयदेखि नै साह्रै प्रेम भगवान् बालराघवमा भएको हुनाले मैले बालराघवको निर्माण गरेको।
हजुर, अब अलिकति बताइदिनुहोस् न, बालराघवको दर्शन हुन त भगवान्को दर्शन गरेर के नै हुँदैन र, तर पनि भगवान्को दर्शन गर्नाले कस्तो प्रकारको फल प्राप्त गर्न सक्छन् ती भक्तहरूले, श्रोताहरूले, अथवा यहाँ आएपछि कस्तो कस्तो कुराको रसस्वादन प्राप्त गर्न सकिन्छ यस आश्रममा?
यहाँ अहिले के भइरहेको छ भने बालराघवको विषयमा काकभुसुण्डीजीले गरुडजीलाई प्रकाश पारिबक्सेको छ श्रीरामचरितमानसको उत्तरकाण्डमा। त्यो उत्तरकाण्डको यहाँ हरेक महिनाको 1 गते हाम्रो यहाँ 2 बजीबाट 4 बजेसम्म प्रवचन हुन्छ र त्यो प्रसङ्ग सुनेपछि भक्तहरूको सबैको हृदय अत्यन्तै द्रवित हुन्छ अनि नेत्रबाट चाहिँ प्रेमाश्रु बहन थाल्दछ। के भगवान् राघवले पनि यही भनिबक्स्या छ, मम गुण गावत पुलक शरीरा गदगद गिरा नयन बह निरा। मेरो चाहिँ गुणानुवाद गाउँदाखेरि भक्तहरूको नयन रसाउँछ अनि नेत्रबाट प्रेमाश्रु बहन थाल्छ अनि त्यो चाहिँ भक्त मेरो हुन्छ भनेर भगवान् श्री राघवले पनि भनिबक्सेको हुनाले अहिले हाम्रो यो बालराघवमा हरेक महिनामा चाहिँ यति आनन्ददायी कार्यक्रम भइरहेको छ। उत्तरकाण्डको त्यो काकभुसुण्डीजीले जुन प्रकाश पार्नुभयो बालराघवको बारेमा, त्यो सुनेपछि भक्तहरूलाई ज्ञान हुन्छ। र हजुरहरूलाई पनि म अनुरोध के गर्दछु भने एकपटक आएर यो बालराघवको बारेमा त्यो उत्तरकाण्डमा जुन भुसुण्डीजीले गरुडजीलाई वर्णन गर्नुभएको जुन प्रसङ्ग छ त्यो सुनिदिनको लागि म सबै भक्तहरूलाई अनुरोध गर्दछु, हजुरहरूलाई पनि अनुरोध गर्दछु।
हजुर, हुन्छ गुरु, यहाँले यो मन्दिरको सेवाश्रमको बारेमा, बालराघव सेवाश्रमको बारेमा हामीलाई जानकारी दिनुभयो, यहाँप्रति हामी धेरै आभार प्रकट गर्न चाहन्छौँ। हस् नमस्कार।
हस् नमस्कार, मेरो तर्फबाट पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब हामीले आगामी 24 गतेदेखि यो चैत्र 24 गतेदेखि वैशाख 1 गतेसम्म यो सप्तरात्रिय अखण्ड नारायण महायज्ञ गर्दैछौँ। त्यो कार्यक्रममा पनि सबै भक्तहरूलाई म आमन्त्रण गर्न चाहन्छु। जय श्री बालराघव।
हजुर दर्शकवृन्द, यतिखेर हामी बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 6 मा रहेको, जसलाई नन्दीग्राम भनिन्छ, नन्दीग्राम क्षेत्रमा रहेको बालराघव सेवाश्रमको प्राङ्गणमा छौँ र हामीले भर्खरै अत्यन्त भागवत रस मर्मज्ञ भागवत रत्न काश्यपसँग छोटो कुराकानी गऱ्यौँ र आश्रमको बारेमा विशेष जानकारी प्राप्त गऱ्यौँ। पक्कै पनि भगवानको दर्शन गरेर के प्राप्त हुँदैन र, चाहे कामना भक्तिले होस् चाहे निष्कामना भक्तिले होस्, भगवानको दर्शन गर्नाले सारा मनोकामनाहरू पूर्ण हुन्छ। र अर्को अर्थमा भगवानको कथा रसोस्वादन गर्नाले हामी आफू कसरी बाँचिरहेका छौँ र कसरी बाँच्नुपर्छ, हाम्रो जीवनको लक्ष्य के हो, त्यो पनि हामीले आफैले अनुभव गर्न सक्दछौँ। यो पनि कथाको अर्को पक्ष हो। दर्शकवृन्द, अत्यन्त राम्रो ठाउँमा रहेको यस आश्रम जो यहाँहरू आउन चाहनुहुन्छ भने काठमाडौँको मेन रोड, जुन हामी रिङ रोड भन्छौँ, वसुन्धराबाट कम्तीमा 15-20 मिनटको यात्रा तय गरेपछि हामी यस आश्रममा आउन सक्दछौँ। यहाँ 2 किलोमिटरको एउटा किलोमिटरको हिसाबले 2 किलोमिटरमा रहेको आश्रममा हामी आउन सक्छौँ। र यहाँहरूलाई पनि आग्रह छ, यो 2075 सालको चैत्र महिनाको 24 गतेदेखि यहाँ नारायण अखण्ड सप्तरात्रि नारायण महायज्ञ पनि हुँदैछ। पक्कै पनि यहाँहरू पनि समय मिले पनि आउनुहोला। यो के के हुँदैछ अझ पनि यहाँहरू विशेष भयो भने यहाँहरूलाई हामी जानकारी दिनेछौँ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, त्यतिखेर हामी बाल राघव सेवाश्रमको प्राङ्गणमा छौँ, अझ भनौँ मन्दिरको गर्भगृहमा छौँ। भगवान रामको विग्रह हामीले हाम्रो पछाडि देख्न सक्छौँ, जहाँ बाल राघव अत्यन्त एउटा मुस्कानको मुद्रामा हुनुहुन्छ र हामीलाई आशीर्वाद प्रदान गर्दै हुनुहुन्छ। यस आश्रमको स्थापना कालदेखि नै आफ्नो महत्त्वपूर्ण समय खर्चिरहनुभएका ज्योतिष पण्डित दिनेश दाहाल हामीसँग हुनुहुन्छ। उहाँले विभिन्न प्रकारको कथाहरू पनि वाचन गर्नुहुन्छ भने यसै गरी धार्मिक तथा सामाजिक कार्यहरूमा पनि व्यस्त हुनुहुन्छ भने यसै गरी विभिन्न प्रकारका सभा सेमिनारहरूबाट पनि धर्म संस्कृति संस्कारको संरक्षणको लागि सम्बन्धको लागि आफ्नो महत्त्वपूर्ण समय खर्चिरहनु भएको छ। यस्ता विशेष व्यक्तित्वसँग आज हामी यस आश्रमको बारेमा र आश्रममा हुने गतिविधिको बारेमा छोटो कुराकानी गर्छौँ। हजुर नमस्कार गुरु।
नमस्कार, जय श्री बाल राघव।
हजुर हजुर, यो आश्रमको स्थापना कालदेखि नै यहाँ हुनुहुन्छ र एउटा हामी जस्ता युवा पनि हुनुहुन्छ यहाँ।
सर्वप्रथम हुन्छ। हजुर,
छोटो पहिला अर्कै कुरा गरौँ न, तपाईँ जस्ता युवा यो धर्म संस्कृति संस्कार अझ भनौँ रक्षाको लागि नभएर अन्य इतर क्षेत्रमा जानुको सट्टा यसमा किन आउनुभयो?
सुरुदेखि नै मेरो घरको माहौल पनि आध्यात्मै हो, धार्मिक माहौल भएको हुनाले मलाई अन्यत्र हल्लिन मन लागेन र भगवान्कै सेवा गर्दा आनन्द हुन्छ जस्तो लागेर यस क्षेत्रमा प्रवेश गरेँ।
हजुर हजुर, आनन्द पाइरहनु भएको छ होइन?
धेरै आनन्द, आनन्दै आनन्द छ एकदम धेरै,
हजुर, भनेपछि सम्पूर्ण युवाहरूलाई आनन्द प्राप्त हुन्छ भन्न चाहनुहुन्छ?
धेरै एकदमै आनन्द हुन्छ यस क्षेत्रमा लागेर भगवान्को स्मरण गर्दा यसमा धेरै आनन्द छ। सम्पूर्ण युवाहरूलाई म यही अनुरोध गर्छु।
हजुर, अब हामी आश्रमको बारेमा कुराकानी गरौँ। आश्रमको स्थापनाको अलिकति ऐतिहासिक पक्ष हामीलाई बताइदिनुहोस् न।
सर्वप्रथम 69-70 सालमा हाम्रो भागवत रत्न काश्यप गुरुजी जो हुनुहुन्छ उहाँले सङ्कल्प लिनुभएको थियो कि नेपालमा बाल राघवको आश्रम हुनुपर्यो, मन्दिर हुनुपर्यो, यहाँ कहीँ पनि छैन देशभरि, र यो कसरी गर्ने भन्ने हामी एउटा कोठामा बसेर सानो सल्लाह भयो।
हजुर
सर्वप्रथम गुरुजीले सङ्कल्प लिनुभएको थियो। गुरुजीले धेरै ठाउँमा आफ्ना कथाद्वारा आफ्ना भक्तहरूलाई जानकारी पनि गराउँदै आउनुभएको थियो। एक दिन गुरुजीले बाल राघव भगवानको स्थापना गर्न 108 रामायणलाई चाहिँ जोड्नु पर्यो, सबै भक्तहरूलाई केन्द्रित गर्नु पर्यो, राम के हो भन्ने तत्त्वदर्श देखाउनु पर्यो, नेपालमा त्यति रामायणको प्रचार छैन भन्ने गुरुजीले सङ्कल्प भन्दा अगाडि नै सोच्नु भएको थियो। र त्यसपछि सबै गुरुहरूसँग सल्लाह लियो, जसमा हाम्रो पण्डित बालचन्द्र हजुर पनि अधिकारी, बालचन्द्र अधिकारीजीसँग पनि हजुरसँग पनि हामी पुगेका थियौँ र हजुरको पनि ठुलो योगदान छ यहाँ। र त्यसबिचमा जैन भवनमा सर्वप्रथम 69-70 सालमा हामीले ठुलो महायज्ञ गऱ्यौँ, जसमा 108 ब्राह्मणद्वारा 108 जजमानद्वारा त्यहाँ ठुलो महायज्ञ 9 दिनसम्म अविरल चल्यो।
हजुर
र त्यसमा गुरुजीको सङ्कल्पद्वारा गुरुजीले बालराघव सेवा आश्रमलाई कसरी बनाउने भन्ने समितिहरूसँगै निर्णय गर्दा सबै भक्तजनहरूकै इच्छा भयो हामी सबै सङ्कलन गरौँ केही रकम, जसबाट दिव्य आश्रमको निर्माण हुनसक्छ गुरुजी भनेर भक्तहरूले नै सल्लाह दिएपछि गुरुजीको ठुलो त्यतिखेर आश्रम यति ठुलो बनाउँछ भन्ने थिएन।
हजुर हजुर हजुर
गुरुजीलाई भक्तहरूले नै यस्तो गरौँ भनिसकेपछि गुरुजीले ल अब त्यसो भएदेखि सुरु गरौँ न त भनेर एकजना भक्त दुईजना भक्त गर्दै अलिअलि अलिअलि सहयोग गर्दै यहाँ त समुद्र भयो।
हजुर
आज बालराघव सेवा आश्रम यतिसम्म बन्न पुग्यो जो हजुरको अगाडि यहाँ प्रत्यक्ष रूपमा देखिराख्नु भएको छ। आज भगवानको यो दिव्य आश्रमलाई गुरुजी स्वयं हाम्रो जो संरक्षण हाम्रो स्वामीजी यस आश्रमका महन्त हाम्रो भागवत रत्न काश्यपजी बिहान बेलुका दिउँसो नभनेर अहर्निश भगवानको सेवामा उहाँले कति समय त घर पनि जानु भएन, घरमा के भइरहेको छ भनेर देख्नु पनि भएन। सबै भक्तहरूको लागि र भगवानको लागि आफ्नो समयलाई यति खर्चिनु भयो यो आश्रममा कि उहाँको फलस्वरूप दिव्य यो बालराघव भगवान यहाँ आउनुभयो र सम्पूर्ण भक्तहरूलाई महिना महिना दिनमा रामायणको प्रवचनद्वारा पनि र वर्षेौनी हामीले यो नवरात्रमा 9 दिनसम्म नित्य रामायणको प्रवचन कथा नवरात्रिभरि नै गर्ने हरेक साल गरेका छौँ। र
अब अहिले 2075 सालको यो चैत्र मासीय नवरात्र आउँदैछ, यसपालिको नवरात्रमा के छ आश्रमको योजना अथवा आध्यात्मिक धार्मिक गतिविधि के हुँदैछ अब?
सर, यसमा चाहिँ के छ भने यो नवरात्रमा चाहिँ भक्तहरूको विशेष सल्लाह भएर यसमा चाहिँ सप्तरात्रि अखण्ड नारायण महायज्ञ गरौँ भन्ने सबै भक्तहरूको पनि चाहना र गुरुदेवले पनि सङ्कल्प गर्नुभएको थियो नारायण महायज्ञ गरेर मैले चाहिँ नारायण महायज्ञलाई पनि विश्राम दिन्छु, मैले त्यसपछि गर्न सक्दिनँ होला, अब मेरो शरीरले पनि व्यस्त वृद्ध हुँदै गएँ र मेरो कार्यकालमै एउटा नारायण महायज्ञलाई गर्न पाए अत्यन्त आनन्द हुन्थ्यो भन्ने भक्तहरू सबैसँग सल्लाह गर्दाखेरि सबैजना मिलेर गरौँ न त भन्ने कुरा भयो र नारायण महायज्ञ यही चैत्र 24 गतेदेखि वैशाख 1 गतेसम्म, 76 साल वैशाख 1 गतेसम्म अहर्निश रूपमा महायज्ञ र त्यसको साथमा वार्षिक हाम्रो नित्य भइरहेको जुन रामायण नवरात्र छ त्यो चाहिँ माथिल्लो तलामा रामायण र तल्लो तलामा नारायण महायज्ञ हुने जानकारी गराउँदछु सम्पूर्ण भक्तहरूलाई।
यदि कुनै भक्त यो आश्रममा आउन चाह्यो भने कुन मार्गबाट अथवा सजिलै कता कताबाट आउन सकिन्छ, लोकेसन पनि बताइदिनु पर्यो सम्पूर्ण दर्शकहरूलाई।
यो आश्रममा आउनको लागि सर्वप्रथम वसुन्धराबाट 2 किलोमिटरको यात्रामा रहेको छ। यहाँ वसुन्धराबाट हामीले त्यहाँ बोर्ड पनि राखेका छौँ र प्रत्येक दिन 23 गतेदेखि नै यहाँ कार्यक्रम सुरु हुने भएको हुनाले 23 गतेदेखि नै हामीले वसुन्धरा चोकमा एउटा गाडी राखेका हुन्छौँ आश्रमको ब्यानरसहित, जसमा चाहिँ 11 बजेदेखि बेलुका 5 बजेसम्म अहर्निश गाडी आउने जाने त्यहाँबाट गरिरहेको छ र भक्तहरूलाई आउन सजिलोको लागि गाडी व्यवस्थापन गरिएको छ। र यता गल्फुटारबाट आउँदाखेरि पनि हामीले लोकेसन त्यहाँ बाटोमा राखेका छौँ, आश्रममा सजिलैसँग आइपुग्ने व्यवस्था मिलाएका छौँ।
हजुर, अहिलेको लागि सजिलोको लागि एउटा गोल्फुटारबाट र एउटा वसुन्धराबाट आउन सकिन्छ। हुन्छ, यहाँले यस आश्रमको बारेमा विशेष जानकारी दिनुभयो, यहाँप्रति हामी धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। हस्, नमस्कार।
धन्यवाद।
हस्, नमस्कार, जय श्रीराम। दर्शकवृन्द, ऐतिहासिक दृष्टिकोणबाट ज्यादै प्रचलित प्रख्यात नभई पनि अहिलेको परिस्थितिमा अत्यन्त शान्त ठाउँमा रहेको यस बाल राघव सेवाश्रमको प्राङ्गणमा हामी आइपुग्यौँ अथवा दर्शन गऱ्यौँ भने हाम्रो मन अत्यन्त प्रफुल्लित हुन्छ। यहाँहरूलाई पनि हामी हार्दिक आमन्त्रण गर्न चाहन्छौँ, पक्कै पनि यस आश्रममा आउँ, पक्कै पनि एकचोटि जीवनमा आएर दर्शन गर्न सक्यौँ भने हाम्रो जीवन हामीले कृतार्थ बनाउन सक्छौँ। हस्त नमस्कार।